संवादको विषय जे पनि हुन सक्छ।
समय अनुसारको विषयवस्तु,
सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक, पक्ष विपक्ष बीच तर्कसहितको संवाद।
कार्यक्रम समय संवाद
हरेक दिन बेलुका 6:30 बजे र पुनः प्रसारण बिहान 6:30 बजे।
रेडियो तहलका 91.9 मेगाहर्जमा।
नमस्कार, कार्यक्रम समय संवाद, म डिली राज राउत। कार्यक्रम समय संवाद हरेक दिन बेलुकी 6:30 बजे रेडियो तहलका, अनलाइन tehelka.com अनि मोबाइल एप्स रेडियो तहलकाबाट विश्वभर एकैसाथ प्रसारण हुने गर्दछ। यसको पुनः प्रसारण भोलिपल्ट बिहान 6:30 बजे पनि हामी यही अनलाइन यही रेडियोबाट हामी प्रसारण गर्ने गर्दछौँ। हामीले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानल अनलाइन tehelka.com मा पनि राख्ने गर्दछौँ। कार्यक्रम समय संवादमा हामी समय समयमा उठ्ने गरेका विभिन्न विषयवस्तुसँग रहेर संवाद गर्ने गर्दछौँ विभिन्न व्यक्तित्वहरूसँग। केपी ओली, प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेसँगै देशमा राजनीतिक माहौल तातिएको छ। यससँगै राजनीतिक पार्टीहरूले विभिन्न गतिविधिहरू गर्दै आइरहेका छन्। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टीले आज सल्यानमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम गर्यो। यसैसँग सम्बन्धित रहेर आज सल्यान आइपुग्नुभएका नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा कर्णाली प्रदेश सह इन्चार्ज, राष्ट्रिय सभाका पूर्व सदस्य, संविधान सभा सदस्य कालीबहादुर मल्लसँग हामीले आजको समय संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सबै।
आराम त हुनुहुन्छ, तर तपाईँ सल्यान आएर यत्रो कार्यक्रम गर्नु पर्यो होइन, कार्यक्रममा जुट्नु पर्यो भनेपछि केपी ओली तपाईँले बनाउनु भएका प्रधानमन्त्रीले तपाईँलाई अथवा तपाईँले बनाउनु भएका पार्टी अध्यक्षले तपाईँलाई सुख त दिनु भएन नि है?
हजुर। अब त्यो म कसरी व्यक्त गरौँ यो सुकुना त्यो कुरालाई। अब हामीले अब मान्छे बदलिन्छ भन्ने हामीले विज्ञानको नियमले त्यो भन्छ, हामीले नचिन्या त होइन। अब ओलीजीलाई अब पहिले पनि उहाँको प्रस्तुति, अब खास गरी क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार जो थियो अब त्यो त हामीलाई थाहा छ। अब युद्धकालमा थुप्रै कुरा हामीले सिक्यौँ, तैपनि मान्छे परिस्थिति समयले अगाडि बढाउँछ। किनकि नेपालमा जनयुद्ध जनआन्दोलनपछि एउटा जो स्थिति बन्यो जसबाट नयाँ संविधान निर्माणको आधार तयार बनायो। हामीले दुई दुईवटा संविधान सभा गरेर चुनाव गरेर हामीले संविधान लेख्यौँ। झन्डै झन्डै 70-71 वर्षको नेपाली जनताको त्याग समर्पण बलिदानीपूर्ण सङ्घर्षले बनाएको संविधान भइसकेपछि अब हामीले संविधानमा उल्लेख भएको कुरा समाजवाद उन्मुख भन्ने कुरा जो हामीले प्रस्तावनामा लेखिसकेपछि अब बाटो सहज हुन्छ, यो अलिकति तुलनात्मक सहज हुन्छ भन्ने कुरा हाम्रो सोचाइ र त्यसको आधारमा अब स्थिति अर्कोमा आइसकेपछि हामीले किन पूर्वाग्रह पाल्ने, किनकि एउटा कुनै पनि विज्ञानका विद्यार्थीले विज्ञानका सूत्रमा पूर्वाग्रही भयो भने त्यो विज्ञानमा पास हुन सक्दैन भन्ने कुरा हामीले राजनीतिक शास्त्रले त्यो कुरा भन्छ।
हजुर
बदलिएको स्थितिमा अब नेताहरू बदलिएका हुन्छन्, बदलिएको परिस्थिति अनुसार उनीहरूले अब आफूलाई रूपान्तर गरेका हुन्छन् भनेर हामीले स्वीकार गरेको कुरा हो। तैपनि कुरा हाम्रो बुझाइमा अलिकति त्रुटि रहेछ। उहाँ आज त्यो पुरानो चेतना पुरानो मान्यताबाट अलिकति पनि माथि उठ्नु भएको रहन्छ भन्ने कुरा पार्टी एकता भइसकेपछि का बैठक त हामीले पहिलो बैठक त सामान्य रोलकाल जस्तो नै भयो। अलि अगाडि बढ्दै जाँदा म पनि फेरि म त राष्ट्रिय सभाको सदस्य पनि हाम्रो दलको नेता पनि भएको नाताले दलका मिटिङहरूका कुराहरू हामीले अपेक्षा गरे अनुसार भएन।
हजुर,
पार्टी केन्द्रीय सदस्य पनि हुनुको नाताले पार्टीको बैठक पनि अब विधान भएको 6-6 महिना बस्नुपर्छ भन्ने त्यो पनि बसाल्नु भएन भन्दा अलिकति हामीलाई फेरि शङ्का लाग्यो। फेरि शङ्का लाग्दाखेरि हामीले व्यक्त गर्दाखेरि यिनी फेरि यो पूर्व माओवादीको अलिकति के गन्ध आयो भन्ने पर्ला भनेर हामीले कुरा नउठाएको मतलब तब त्यहाँभित्रकै भुक्तभोगी कमरेडहरूले बाट त्यो कुरा सुन्न पायौँ हामीले।
पर्ला।
ए त्यसो भए हाम्रो लागाइ सबैको एउटै रहेछ भन्ने कुराहरू भयो। भन्दै हामीले उहाँलाई उहाँ सत्ताको निमित्त अथवा आफ्नो स्वार्थको निमित्त एउटा परिस्थितिमा घुँडै टेक्न पनि तयार हुनुहुँदो रहेछ।
तर जब पावरमा गइसकेपछि म त्यसलाई कसरी भनौँ भने सियो भएर घुस्ने, बन्चरो भएर निक्लिने खालको स्वभावको मान्छे हुनु रहेछ भन्ने पछि थाहा लाग्यो।
यही आरोप प्रचण्डमाथि लागेको छ। भनौँ न, नेपाल कम्युनिस्ट पार्टीका केपी ओली निकट नेताहरूले पनि यो कुरा गर्नुहुन्छ, केपी ओली आफैले पनि प्रचण्डले यहाँ आएर सियो बनेर छिरेर छिरेर भनौँ न, तपाईँले भनेकै शब्दमा उहाँले भन्ने आरोप प्रचण्डलाई छ, त्यो बन्न खोज्नु भएको थियो, त्यो भएन भन्नुभएको छ।
हजुर, होइन, अब यो कुरा त तथ्यले पुष्टि गर्ने कुरा हो। उहाँले भन्नुभयो र मैले भने, मेरा कुरा र उहाँका कुरामा अब तुलनात्मकले अब हामी तुलना गरौँ र त्यसको तथ्य के हो, प्रचण्ड सियो भएर निस्किन पस्नुभयो अथवा बन्चरो निस्किन खोज्नुभयो भन्ने कुराको उहाँको तुक कहाँनिर हो भन्दा त्यो तुक छैन। उहाँले त अब उहाँ अलिकति हाम्रो कर्णालीमा के भन्छ, यो ओठे जवाब भन्ने हुन्छ कि, अब कर्णाली त होइन त कर्णाली प्रदेशको मान्छे ओठे जवाब भन्ने हुन्छ।
हो,
ओठे जवाबमा त्यो धेरै तर्क गर्नु पर्दैन, फ्याटवटा कुरो भनिदियो भने सिद्धियो कुरा, किन अलिकति मान्छे हाँस्छ रोमान्टिक पनि हुन्छ, त्यो भएर सिद्धान्तको कुरो चाहिएन, राजनीतिको कुरा गर्नु परेन भनिदियो भने भनिदियो।
हजुर
अब तपाईँको कुरा गर्नुहुन्छ, उहाँले भनेकै कुरा गर्नु भने अस्ति एउटा कार्यक्रममा अब त्यहाँनिर के अरे ओलीज्यूको पार्टीका एकजना नेताले बुटोलमा भनिदिइहाल्नुभयो, अब रुकुम रोल्पामा अब प्रचण्ड माधव नेपालले अब त्यहाँबाट चाहिँ के अरे आश नगरे हुन्छ भनेर भनिदिनु भयो। अब मलाई हाँसो लाग्यो, त्यो के रहेछ त्यस्तो जादु उहाँसँग भनिदिए हुने भयो। उहाँहरूले त भन्न त छुट भइगयो, किनकि एक त यो व्यवस्था हामीले लडेर सबै ल्यायौँ, लोकतन्त्र भन्न त सबैलाई छुट छ, तैपनि उहाँ सत्तामा भएका मान्छेले जे बोल्दा पनि सत्ताधारी पार्टीको पनि बोले ठिकै त होला भने भ्रम क्रिएट गर्न सकिन्छ। त्यस कारण मैले भन्न खोजेको कुरा उहाँले जसरी पार्टीमा पस्नुभयो, के अरे पार्टीभन्दा सत्ता प्रधानमन्त्रीको निमित्त उहाँ जो रोल प्ले गर्नु, रोल खेल्नुभयो, अब त्यो हामीले सहजै रूपमा हामीले स्वीकार गरेर, हामीले हिजो माओवादी अलगै हुँदा पनि प्रचण्ड कमरेडले भनेकै त हो त, संविधान जारी गरौँ, जारी गरेको पछिको प्रधानमन्त्री तपाईँलाई म समर्थन गर्छु भनेर भनेकै हो।
हजुर
अनि दोस्रो कुरा फेरि अस्ति चुनावको गठबन्धन गर्नभन्दा अगाडि त फेरि हामीले फेरि यता काङ्ग्रेसले पनि अफर थियो प्रचण्डलाई होइन, त्यो पनि उहाँले छोड्नुभयो, किनकि अब हाम्रो मुख्य कुरा हाम्रो जानु पनि लक्ष्यतिर, लक्ष्य के हो त्यतातिरबाट हेर्नु।
हो। त्यसै बेला सहमति के भएको? यहाँ त प्रचण्डको निकट पनि हुनुहुन्छ अथवा विभिन्न छलफलहरूमा यहाँहरूले पनि त्यो खालको नजिक भएर सहभागिता जनाउने अवसर पाउनु भएको छ। खासमा के छलफल भएको हो त? के तपाईँहरूका बिचमा दुई पार्टी एक हुँदा के सहमति भएको हो त?
यसका सैद्धान्तिक रूपले मार्क्सवाद लेनिनवादको कुरा भयो, हामी सहमत भयौँ।
हजुर,
हामीले हिजो प्रचण्ड पद भनेको थियौँ, त्यो पनि हामीले अलिक पहिले नै हामी त्यसलाई रोकेर त्यसलाई राखेका थियौँ भनौँ, त्यसलाई पोस्टपोन गरेका हो।
साइड रहनुभयो।
पछि हामी माओवाद र हामीले नयाँ जनवादी क्रान्ति भन्थ्यौँ, हामीले 21औँ शताब्दी जनवाद भन्ने थियो, उहाँहरूले बहुदलीय जनवाद भन्दै आउनुभएको थियो। बहुदलीय जनवाद र यो 21औँ शताब्दी जनवादलाई पनि पोस्टपोन गर्ने राखौँ अथवा त्यसलाई नेतृत्वले त्यति बेला गरेको छलफल के हो भने मदन भण्डारी कमले जो विचारको विकास गर्नुभयो त्यो भनेको त्यति बेलाको समाजमा धेरै राम्रो कुरा हो र त्यसमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने त सबैको सहमति हो।
हो,
सबैको सैद्धान्तिक रूपले मार्क्सवाद लेनिनवादको कुरा भए, अब कार्यनीति दिशाले समाजवाद उन्मुख जनताको जनवादका कुरा हाम्रो मतलब तत्कालीन यो सङ्क्रमण कार्यदिशा हो।
हजुर हजुर
यो कुरामा सहमति, यो कुरा हाम्रो सहमति हो। विचारको विकासको लागि पनि सहमति, हाम्रो अगाडि बढ्नुपर्छ भन्दै गएर कार्यदिशालाई पनि सङ्क्रमणकालीन बनाउँ। अब तयारी हामीले यो प्रकार नेपालको नेपाली मोडलको समाज कस्तो हुन्छ यसको बहस पनि गर्दै जाउँ, अध्ययन गर्दै जाउँ, नेपाली समाजको विशिष्टताको आधारमा लागू हुने समाज कस्तो हुन्छ त्यो पनि गरौँ भन्ने त्यति बेलाको सहमतिको कुरा हो। अब संविधानले त लेखिदिइहाल्यो नि त, अब संविधानले लेखिदिइहाल्यो हिजोको जस्तो संविधान हो भने समाजवादमा जान पाइने भन्ने कुरा उल्लेख भइसकेपछि अब हामीले ब्लड बाथै गरे, ब्लड बाथको तरिकाले समाज ल्याउनुपर्छ भन्ने त छैन।
हजुर
बहुसङ्ख्यक जनतालाई साथमा लिएर कम्युनिस्टहरूले वर्गीय पक्षधरतालाई आत्मसात गरेर हामीले संविधान कार्यान्वयन गऱ्यौँ भने त हामी जान सक्छौँ। त्यसमा अन्तर्राष्ट्रिय जगतले तिमीहरूले त्यो किन गर्यो भन्ने कुरा भएन। नेपाली समाजमा नेपालमा हामीले कुन व्यवस्था ठिक हुन्छ त्यो त हाम्रो कुरा हो भनेर हामीले आफैले गर्न सक्छौँ भन्ने कुरा सहमति, त्यो सहमति भएको त्यहाँनिरको कुरा, त्यो सहमति विचारको सहमति, राजनीतिको सहमति र सङ्गठनको कुरा। सङ्गठनमा पनि अब हामीले अहिले यसरी जाउँ, यो सङ्क्रमणकालीन व्यवस्थापन गरेर जाउँ, महाधिवेशनमै सबै कुरा गरौँला भन्ने कुरा सहमति आएको कुरा यहाँ हो।
हजुर। तर महाधिवेशन नहुँदै टोक्रिनुपर्ने स्थिति आयो।
अब त्यसपछि आयो, त्यो बडा यसलाई दुर्भाग्य भनौँ अथवा के भन्ने, अब प्रश्नै छ होइन। त्यसपछि के भयो, अब
अहिले यो विचारका सन्दर्भमा जनताको बहुदलीय जनवादलाई हामीले मान्ने कि अथवा समाजवाद उन्मुख जनताको जनवादलाई हामीले त्योभन्दा अगाडि के गर्ने भनौँ त? महाधिवेशनमा यी दुइटै बुँदा लिने अब तपाईँको पार्टीले?
म तपाईँको रेडियो मार्फत के भन्न चाहन्छु भने अहिले हाम्रो यो विषयभन्दा यसमा टेकेर यसको विचारको विकास गर्नुपर्छ भन्ने कुरामा नेताहरूको सहमति हो।
दुइटै जान्छ त जाने सक्ने कुरा पनि होला होइन। हामीले यी दुइटै कुरा के हो भने 21औँ शताब्दीको जनवाद र बहुदलीय जनवाद दुइटै कुरालाई हामीले एकछिन राखौँ, यसको अध्ययन गर्दै गएर यसमा टेकेर विचारको विकास गर्न मार्क्सवादलाई समृद्ध बनाउने कुरा हो। त्यहाँसम्म गइपुगुन्जेल बस त बसमा आउने कुरा त आउन पनि सक्छ, त्यो आएपछि त्यो अनौठो कुरा मान्ने कुरा भएन। तर सहमति के हो भने अब यो यसलाई हामीले अहिले राखौँ, यसमा टेकेर विकास गर्नुपर्छ भन्ने नेताहरूको छलफलको स्पिड हो। त्यसको आधारमा बुँदा सबै हुँदै आएर अब अलिकति सङ्गठनको सेटिङ पनि भयो। अब सत्ताको कुरा के गर्ने भन्दाखेरि फेरि एउटा बुँदामा भयो, अब आलो पालो गर्ने 2.5 वर्षको कुरा भन्ने थियो, त्यो थियो। त्यो हुने कुरालाई अब यस्तो कुरा अब अलिकति के हो भने हामीले आफैले चुनावको बेलामा हामी स्थायी सरकार दिन्छौँ होइन, स्थायी सरकार दिन्छौँ र जनताको समृद्धि को विषय पनि हामी लागू गर्छौँ भनेर आइसकेपछि फेरि अगाडि बढ्दै जाँदा त्यसको प्रभाव के पर्छ भन्ने कुरा हामी सबैले बुझ्ने कुरा हो त।
त्यो किन छोड्या प्रचण्डले छोड्नुभयो नि? हजुर,
नेतृत्वले पनि बुझ्यो, हामीले पनि अब हामीलाई पनि लाग्यो, नेताहरूले पनि बुझ्नुभयो र यो कुरा यो पालो पालो छोड्ने राम्रो कुरा हुँदैन भनेर कमरेड प्रचण्डले पार्टी थायी कमिटीकै बैठकले निर्णय गरेर अस्तिको बसेको थायी कमिटीको बैठकले निर्णय गरी 5 वर्ष उहाँ नै प्रधानमन्त्री रहने।
यसमा उदारवादी हुनुहुन्छ प्रचण्ड भन्ने खालको एक खालको आरोप छ कार्यकर्ताहरूकै।
अनि होइन, मुख्य कुरा के आन्दोलनलाई केन्द्रबिन्दुमा राखेर सामाजिक रूपान्तरणलाई जनताको समृद्धिलाई तपाईँको चाहिँ के अरे केन्द्रबिन्दुमा राखेर पोलिटिक्समा आएको मान्छेको एउटा कुरा हुन्छ। व्यक्तिलाई धुरी बनाएर अब अवसर खोज्ने र अवसरवादी ढङ्गले आएको नेताहरूको तरिका फरक हुन्छ। प्रचण्डले त्यो प्रेसरको कुराले होइन, उहाँले आफैले बुझ्ने कुरा थियो। यो फेरि अस्थिरता त भइहाल्यो नि त, ढाई वर्ष एउटाले गर्ने 2.5 वर्ष अर्कोले गर्ने भन्यो भने त्यो त हामीले चुनाव बेला उठाएको हाम्रो घोषणापत्र लेखेको कुराको त्यो खिलाफ हुन्छ।
हजुर
त्यो खिलाफ हुने भएकोले त्यो कुरा छोडेर अब 5 वर्ष हुनु। अस्ति भर्खरको कुरा हामीले योजना सम्प्रेषण नगर्दै माथि गडबडी भइहाल्यो। अब कुरा के हो भने अस्ति हामीले त्यसलाई अन्तर्पार्टी निर्देशिकाको रूपमा थायी कमिटी पारित गरेर अन्तर्पार्टी निर्देशिकाको रूपमा आयो त्यो। अनि पार्टीमा के भयो त भन्दा पार्टीको काम गर्दाखेरि प्रचण्डले ओली कङ्ग्रेसको सल्लाह लिनु पर्यो, सत्ताको काम गर्दाखेरि कमरेड प्रचण्डले के अरे कमरेड ओलीले प्रचण्डको सल्लाह लिनुपर्ने भन्ने कुरा त्यो दुईवटा व्यवस्था भयो। यदि उहाँको त्यो बैठकमा 100% जित उहाँको भयो तापनि उहाँलाई त्यो चित्त बुझेन, उहाँले गर्न खोजेको कुरा अर्कै रहेछ। अब हामीले त्यो अर्कै गरिदिउँ। तपाईँको पोहोर सालको केन्द्रीय समितिको बैठकले स्पष्ट रूपमा हिजोका घाइते योद्धाहरूको विषयमा व्यवस्थापन गर्ने, शहीद परिवारको घाइतेहरूको उपचार गर्ने, शहीद परिवारको व्यवस्थापन गर्ने, बेपत्ताहरूको खोज तलास गर्ने, उनका परिवारलाई राहतको व्यवस्थापन गर्ने लगायत यस्ता थुप्रै कुरा त्यो पास गर्दै गएर अब हामीले थुप्रै कुराहरू गर्यौँ। तपाईँलाई थाहा छ हामीले एमसिसीकै विषयमा पनि 3 सदस्य कमरेड झलनाथ खनालको नेतृत्वमा 3 सदस्य हामीले त्यो अध्ययन समिति पनि बनायौँ।
हजुर
त्यसको प्रतिवेदन पनि आयो, प्रतिवेदनमा बहुमत र अल्पमत भयो, दुईजना अब संयोजकदेखि लिएर अर्को कमरेड एकतिर हुनुभयो, यो कमरेड उहाँको फरक मत आयो। एमसिसीको विषयमा पनि तपाईँको नक्सा छाप्ने कुरामा पनि नक्सा छाप्ने म त त्यहाँको समितिको सदस्य पनि थिएँ, म राज्यका निर्देशक सिद्धान्त समितिको सदस्य हो।
हजुर
त्यो समितिमा 10 दर्जनौँचोटि बैठक भयो। इन्डियाले आफ्नो नक्सा हाम्रो भूभागसहित हालेर नक्सा सार्वजनिक गरिसकेपछि हाम्रो नक्सा खोइ भनेर तत्काल मतलब भूमिसुधार मन्त्री, भूमि सचिव र विभाग नयाँ विभाग मान्छेलाई पनि उपस्थित गराएर बैठक बसौँ भनेर धेरैचोटि कराउँदा पनि उहाँहरू कहिले कोही नआउने कहिले कोही नआउने आलटाल गर्नुभयो। एउटा मिटिङ दलको मिटिङमा हामीले सोधेको प्रधानमन्त्रीलाई अब यो आएको नक्सा भन्दा उहाँले दिएको जवाब के भने शब्द उहाँकै शब्द भन्दा तपाईँलाई जमिन चाहिएको हो कि नक्सा चाहिएको हो, नक्सा जत्रो पनि बनाउन सकिन्छ, हामीलाई चाहिएको जमिन हो भन्ने कुरा राख्नुभयो। हामीले फेरि अब नेताहरूलाई फेरि क्रस क्वेसन गरिएन।
हजुर
त्यो कुरा समितिको बैठकमा आइसकेपछि बडा मुस्किलले अब तपाईँको भूमिसुधार मन्त्रीले त्यो कुरा स्वीकार गर्दै नक्सा सार्वजनिक गर्ने भन्ने कुराहरू भयो। त्यसपछि त्यो कुरालाई फेरि पार्टीबाट पनि पास गराउनु पऱ्यो भनेर पार्टीमा उठ्यो त्यो कुरा, नक्सा सार्वजनिक कुरा पास गर्यो केन्द्रीय बैठकले 5 दिन चल्यो माघ महिनामा पोहोर साल। र त्यसले नेपाल सरकारलाई नक्सा नेपालको नक्साको नक्सा छाप्ने अनुरोध गर्ने निर्णय गर्यो, त्यो सफल भयो।
हजुर।
भनेपछि त्यो दिइसकेपछि अब आयो तपाईँको नक्सा पनि आयो, अब संविधान पनि संशोधन भयो। संविधान संशोधन गर्दा देशको त्यति बेला राष्ट्रिय एकता देखा परेको छ, कोही पार्टीले विमति जाहेर गरेनन्, सबै पार्टी नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य पार्टीको सहमत।
त्यो त केपी ओली मैले आफूले गरे हुँ, प्रचण्डले यसमा सहमति जनाउनु भएको थिएन, उहाँहरूले चाहिँ यो गर्नु भएको छैन भन्नुभएको छ।
अब त्यो तपाईँले गाउँमा कथा तपाईँले सुन्नुभएको छैन, कतै एउटा दुईवटा एउटा गाउँमा एउटा मान्छेका दुईजना ज्वाइँ रहेछन्, एउटा ज्वाइँ बथलबाट आएछ, बाघ भेला भएर ज्वाइँले बाघ मार्यो, अर्को बाटो आउने ज्वाइँले मुसा मारेछ, खेतभित्र मुसा मार्यो। मुसा मार्ने ज्वाइँले ससुरालीमा गएर हल्ला गर्यो, मैले मुसा मारेँ भन्यो, तर बाघ मार्ने ज्वाइँ चुप लागि बस्या हो। त्यो उहाँ चाहिँ मुसा मार्ने ज्वाइँ जस्तो हो त्यहाँ ओलीजीको जो तर्क छ होइन, बाघ एउटाले मारेछ, घर मुसा माऱ्यो भनेर हल्ला गर्ने खालको हो तर्क हो।
हजुर।
त्यो कोहीले पत्याउँदैन। पार्टी केन्द्रीय समितिका 441 जना सदस्य हामी क्लियर छौँ।
हजुर।
अनि त्यसपछि गएर सदनमा हाम्रो चाहिँ झन्डै झन्डै तपाईँको 18-20 जनाको त्यो उ छ के अरे राज्यका निर्देशक सिद्धान्त समिति छ, त्यसमा कमरेड भीमरावल हुनुहुन्छ, मिनन हिजाल हुनुहुन्छ, अनिल झा पनि हुनुहुन्छ, म कालीबहादुर मल्ल पनि त्यहाँ छु। त्यसपछि हाम्रो सभापति निरु हुनुहुन्छ, उहाँको सभापति बैठक अहिले पनि दिने त्यहाँ छन्।
हजुर।
पार्टीको केन्द्रीय समिति बैठकमा रजिस्टरमा त्यहाँ पनि छ। तर उहाँले के गर्नुभयो भने बैठक उद्घाटन गर्नका दिनमा आएर दुईवटा मन्तव्य दिनु पऱ्यो, हिँड्नुभयो, बैठकको समापन गर्नको दिन आउनुभयो, अनि त्यो निर्णयमा हस्ताक्षर गर्नुभयो। यो कुरा त साँच्चै त त्यो बैठकको निर्णय पुस्तिका छ, मैले गरेँ भन्न किन पर्यो होइन। अब एक दोस्रो कुरा, ल उहाँले गर्ने भन्ने भन्नु त भन्नुभयो, त्यो किताबमा त्यो उसमा साझा प्रकारमा दिने बेलामा किताब छाप्दाखेरि त्यो नक्साको नक्सा नछाप्नु पनि किन निर्देशन भयो?
त्यो निर्देशन पनि भयो है प्रधानमन्त्रीबाट अथवा हजुर।
त्यो निर्देशन भयो, रोक्यो, निर्देशन भएर रोकियो हो। त्यो तपाईँको चाहिँ पुस्तकमा नक्सा आएन। अब यहाँ पार्लियामेन्टका मेम्बरहरूले, सांसदज्यूहरूले त्यो चुचेसहितको लोगो पनि छ, तर त्यो किताब नछाप्न किन भनियो त भन्यो भने के भन्यो भने उहाँको तरिका दुई कदम अगाडि बढ्ने, एक कदम पछि हट्ने, दुई कदम अगाडि पछि हट्ने तरिका आयो।
हजुर। पछाडि हट्ने।
यो हामी देख्यौँ क्या। अब अहिले उहाँले देशमा त्यो कोरोना छ, महामारी छ, मान्छेहरू आतङ्कित छन्, धेरै मान्छेको ज्यान पनि गइसक्यो, लाखौँ मान्छे बिरामी पनि। यस्तो बेलामा डक्टरको व्यवस्था, अस्पतालको व्यवस्था, औषधिको व्यवस्था गर्नुपर्ने हो कि को कहाँ जन्मियो भने खोज्दै हिँड्ने बेला हो यो, होइन। यो त्यो त त्यो पनि के गर्नु पऱ्यो भने पुरातत्वविद, इतिहासविद, संस्कृतिविदहरूलाई लगाएर उत्खनन गरेर त्यसको जस्तो इन्डियाले अहिले त्यो पाकिस्तानमा पर्छ, मोहेन्जोदरो हडप्पा भन्ने त्यहाँ पर्छ, त्यहाँको सच्चाइ उत्खनन गरेर त्यहाँका विज्ञ विषय अध्ययन गरेर त्यहाँको चाहिँ तपाईँको सिन्धु सभ्यताको अवस्था पत्ता लगायो।
हजुर।
अनि हामीले त्यस्तो केही काम गऱ्यौँ, उहाँले त्यो भन्नुभयो, त्यो भनेअनुसार त्यो गर्नु। उहाँको तरिका के हो भने पहिले बोल्ने, पछि अध्ययन गर्ने। एउटा सक्षम नेतृत्वले के गर्छ, पहिला अध्ययन गर्छ, आफूले नसके विज्ञ लगाउँछ। राजनीतिक नेतृत्व त त्यो इन्जिनियर हुँदैन त, त्यसले त्यो डक्टरको काम गर्दैन, त्यसले अर्को काम गर्दैन, त्यसले राजनीतिक नेतृत्व नीति बनाउने, नीति अनुसार देशलाई चलाउने कुरा, त्यो चलाउने क्षेत्र प्राविधिकको क्षेत्र हो, विज्ञ विषयको क्षेत्र हो।
हजुर।
त्यो क्षेत्र जिम्मा दिएर उहाँले अध्ययन गरेर बोलिदिएको भए त्यो राम्रै हुन्थ्यो। अब त्यो कालापानी लिपुलेखको विषयमा पनि नक्सा त आयो, अनि पछि त्यो समिति बन्यो। तपाईँले सुन्नु होला त मिडियाकर्मी साथीहरूले पनि प्रचार गरेको हामीले सुन्यौँ। त्यो लिपुलेखको विषयमा पनि त्यो नक्सा आयो, पछि अध्ययन गर्नु गयो। त्यो गर्नु पनि के हो भने पहिला अध्ययन गर्ने हो। इतिहासविदहरू, भूगोलविदहरू, त्यसपछि नेपालका, त्यसपछि इन्डियाका सबै राखेर पहिला आफ्नो गर्नु पऱ्यो, आफूले पत्ता लगाएको अध्ययन आधारमा छलफलमा जानु पऱ्यो, प्रस्ताव राख्नु पऱ्यो, बहस गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यो उहाँले हामीले पास गऱ्यौँ अथवा हामीले भनेको त गर्ने त्यो प्रक्रिया अनुसार अगाडि बढ्नु पऱ्यो भन्ने कुरा थियो, त्यो उहाँले गर्नुहुन्न। पहिला बोल्नुहुन्छ, पछि अध्ययन गर्ने तरिका ओलीजीको छ। त्यस कारण अहिले जो आयो विषयवस्तु पार्टीमा जो उठाउनु भएको छ उहाँले आफू भाग्ने तरिका हो उहाँको, हो के।
जस्तो एउटा जब तपाईँले अघि भन्नुभयो आलो पालो छोडेर हामीले स्थायी सरकार दिनका लागि त्यो छोडेका हौँ भन्नुभयो, एउटा आरोप के छ भने अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्न थाल्नु भएको थियो यहाँहरूले, उहाँहरूलाई अब बाँकी 2 वर्ष चलाउन दिए भए के हुन्थ्यो, किन अविश्वासको प्रस्ताव ल्याउन थाल्नु भएको?
हजुर, अविश्वासको प्रस्ताव ल्याउने कुरा जो ल्याएर उहाँले फेरि अर्को भ्रम पार्ने, माथि चाहिँ तपाईँको स्यालको कथा आउँछ, माथि चिल आयो भनेर माथि हेर्न पर्छ, तल कुखुरा चोर्ने तरिका उहाँको होइन।
तर नेताहरूले पटक पटक भनिरहनु भएको थियो नि, तपाईँहरूकै नेताहरूले।
यो कुरो त अब हामीले मतलब मिडियाका साथीहरूलाई म प्रश्न तपाईँको रेडियोमा के भन्नु भने भारतका गुप्तचर संस्थाका प्रमुख सामन्त गोयल आउनुभयो, जब 3 घन्टा बस्नुभयो, 3 घन्टा बसेर के के छलफल, त्यो छलफल भएदेखि ती कुराको सुरुवात हुन्छ भने त्यसको उत्तर त त्यहाँ आयो नि, होइन। अब त 92 त्यो त के भयो भने तपाईँले अब अर्को कुरा पनि म थपिहालौँ। अस्तिको मिटिङमा उहाँले धेरैचोटि अध्यादेश ल्याउनु भयो। एउटा अध्यादेश चाहिँ जनता उर्लियो, तपाईँको चाहिँ गुटीको विषयमा ऊ माइतीघर मण्डल जुलुसै भयो, त्यो फिर्ता लिइयो।
हजुर।
अस्ति एउटा अर्को अध्याय पार्टी दल सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यो पनि पार्टीमा छलफल, त्यो फिर्ता भयो। अस्ति यो चाहिँ के अरे विभिन्न संवैधानिक निकायको उसमा को लागि अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याइसकेपछि अब अध्यादेश ल्याउने कुरा ठिक छैन भनेर अब यसलाई त्यसलाई यो क्रस गर्नुपर्छ रोक्नको लागि भनेर 92 जना सामान्यज्यूहरूले त हस्ताक्षर गरेर मात्र राष्ट्रमा बुझाएको कुरा हो।
बुझाइसकेपछि के भयो भन्दा बुझाइ ल अब त्यो हो भने त्यो अध्यादेश फिर्ता ल्याउने भन्यो, अध्यादेश फिर्ता ल्याउने दुईवटा कुरा फिर्ता भयो। उनले 92 जना आफ्नो त हस्ताक्षर फिर्ता लिइसके, फिर्ता लिइसकेपछि अनि त्यो अविश्वास प्रस्ताव, त्यो त अविश्वास प्रस्तावको कुरा थिएन, सांसदको बैठकको मागको त्यो कुरा थियो त्यहाँ त अविश्वास प्रस्तावको कुरै होइन।
हजुर
अविश्वास प्रस्ताव हुन्थ्यो हुँदै त्यो सदन चालु भएपछि कुरा हो। उहाँले त्यसरी हावामा कुरा गर्दै र 92 जनाले त दिए, अब त्यो मेरो लागि हो त एकै 10 मिनट नगरे भए खत्तम पार्ने त्यहाँ भन्ने एउटा टिम छ, त्यो टिमले प्रचार गर्दै हिँडेको छ कि अहिले त्यो कुरा होइन।
हजुर हजुर हजुर
उहाँले त्यो अध्यादेश लिइसकेपछि अब तुरन्त त्योभन्दा अगाडि यिनले अर्को कदम चाल्छन् भनेपछि त्यो कुरा के हो भने त्यसलाई रोक्नको लागि भए पनि त्यो 92 जना सदनको आह्वान गर्नु पऱ्यो। अब अध्यादेश होइन, अब सदनबाट कानुन।
हजुर सदनको आह्वान हो। यहाँनिर जस्तो उहाँले व्यवस्थालाई नै प्रश्न चिन्ह हुने गरिकन व्यवस्थालाई नै यस्तो प्रश्न चिन्ह दिने गरिकन कदम चाल्नुभयो।
हजुर
अविश्वासको प्रस्ताव ल्याइदिए भए के हुन्थ्यो त तपाईँहरूले त्यो बेला?
होइन, अविश्वास प्रस्ताव ल्याउनको लागि सदन बस्नु पर्यो, सदन बोलाउनु पर्यो।
सदन बस्नु पर्यो, त्यो पनि भएन।
उहाँले सल्लाह नगरिकन सदन हो यो असंवैधानिक कदम पनि कडा आवाज उठेपछि राष्ट्रिय सभा पनि त्यो सल्लाह नगरी त्यो राष्ट्रिय सभा पनि अस्ति स्थगित भएन। भने सदन पनि उहाँले सल्लाह नलिएर कमसेकम नीतिमा अथवा व्यवस्था के हुन्छ भने विधिमा के हो भने प्रतिपक्षको दलको नेता प्रतिपक्ष दलको सल्लाह अब त्यो हुन्छ। अब आफ्नै पार्टीसँग सल्लाह नगर्नेले प्रतिपक्षले के सोध्नुहुन्थ्यो, उहाँ अब सदन स्थगित गरिदिइहाल्नुभयो। सदन स्थगित गर्ने, सदन हुँदा खाँदाको सदन छोडिकन चोर दुलोबाट तपाईँको अध्यादेश ल्याउँदै कानुन बनाउँदै अध्यादेश ल्याउँदै ती सबै अध्यादेशको म्याद त 6 महिना हुन्छ नि त। आखिरी 6 महिनाभित्र पारित त गर्नु पऱ्यो, केले गर्छ त भन्दा सदन नबोलाउने भन्दा त्यो खालको जो 92 जनाको साथी मान्यज्यूले जो हस्ताक्षर बुझाउनु भयो त्यो भनेको सदनको आह्वान गरेको हो। विधेयक यसरी नल्याउँ, यताबाट ल्याउँ भन्दा विधेयक पनि फिर्ता लिने, त्यसमा त्यो सदन बोलाउनु कुरा पनि फिर्ता लिने भएपछि 92 जना मान्यज्यूले आफ्नो हस्ताक्षर फिर्ता लिनुभयो, त्यो निवेदन फिर्ता लिनुभयो।
हजुर
उहाँले चला के गर्नु, त्यो फिर्ता ल्याए भोलिपल्ट उहाँले लिएर भोलि अब त्यो अध्यादेश फिर्ता ल्याउने भने छलफल गर्दा चाहिँ जिम्मेवार नेताहरूलाई सहयोद्धाहरूलाई ढाँटेर बाहिर कुराएर उहाँ चाहिँ क्याबिनेटको बैठकमा मन्त्री धेरै मन्त्रीले हुँदैन भन्दा भन्दै अब आफैले निर्णय गरेर, सामान्यतः हामीले बुझाएको कुरा गर्ने क्याबिनेटमा प्राइम मिनिस्टर नै हो, त्यो अरू त अब त्यो प्रधानमन्त्रीको सहयोगको लागि बसेको त्यो कुरा हामीले बुझाएको छौँ।
हो
तैपनि एउटा सल्लाह हुन्छ, सल्लाह सबैले नगरौँ भन्दा भन्दै यो राम्रो कुरा होइन भन्दा भन्दै गएर एकैचोटि चाहिँ के सदन विघटन र चुनाव घोषणा कुरा आउँछ भनेपछि यसमा त अब यसको खराबी यसको चुरो कुरो कहाँ हो भने त प्रश्न देखिन्छ, कोही ढाँटे कुरै भएन।
हो। अब अलिकता प्रसङ्ग बदलौँ। कालीबहादुर मल्ल भनेपछि जाजरकोटमा जन्मनु भयो होइन। यहाँले स्थानीय निर्वाचन, त्यति बेलाको स्थानीय निर्वाचनमा वडा सदस्य हुँदै क्षेत्रीय सदस्यसम्म हुनुभयो के अरे सायद होइन, 49 सालतिर होइन।
हजुर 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 हजुर
भनेपछि त्योभन्दा पछाडि, त्योभन्दा अगाडि पनि यहाँको राजनीतिक जीवन त थियो नै, त्योभन्दा पछाडि पनि नियमित रूपमा राजनीतिमा हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो पनि एउटा कम्युनिस्ट राजनीतिमा अनुभवका हिसाबले एउटा कम्युनिस्ट भएर अब हामी अलिकता अरू कम्युनिस्ट हुनेहरूका लागि पनि यसले उत्प्रेरणा जागोस्। कम्युनिस्ट भएर के पाउने त, के दिने के पाउने जनतालाई?
होइन, सामान्य मैले कम्युनिस्ट पार्टीप्रतिको आकर्षण बढेको अब 32-33 सालतिर क्याम्पसका साथीहरूसँग बसेर सल्लाह हुन्थ्यो।
हजुर
त्यो भनेको अब खास गरी अब असमानताको समाज छ, असमानताको अन्त गर्ने सबै समान हुनुपर्छ भन्ने कुरा व्यवस्था छन्। रुस चिनहरूमा त्यस्ता व्यवस्था छन्। यो कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त हो। यो मार्क्सको सिद्धान्तले गरिब र धनी, ठुलो र सानो, होचो र अग्लो भन्ने हुँदैन, अब सबै समान भएर अगाडि बढ्छन्। त्यो भने सबैलाई समान न्याय हुन्छ, कसैलाई अन्याय हुँदैन भन्ने सुनाउँथे।
हजुर
अनि त्यसको आधारमा बिस्तारै अध्ययन पनि गरियो। अध्ययन गर्दै अब केही कुराहरू बुझियो। बुझ्दाखेरि एउटा कम्युनिस्ट बन्ने भनेको के हो भने परिवर्तन। परिवर्तन कस्तो हुनु पर्यो, त्यो व्यावहारिक, वैज्ञानिक र जनताको मन उसको मिल्ने खालको परिवर्तन, जनताको आवश्यकता मिल्ने परिवर्तनको कुरा हो। हामी निरन्तर परिवर्तनका पक्षधर अथवा क्रान्ति, त्यसलाई हामीले क्रान्ति भन्यौँ। अब तपाईँको रसायन शास्त्रमा क्रान्ति भन्यो भने त्यो तपाईँको केमिकल चेन्ज र फिजिकल चेन्ज हुन्छ।
हजुर हजुर
राजनीति शास्त्रमा भन्यो त्यही केमिकल चेन्ज भनेको त्यो क्रान्ति भयो, फिजिकल चेन्ज भने भौतिक परिवर्तन भयो। हामीले चाहेको त त्यो नेपालको, नेपाली समाजको अर्थ, राजनीति, संस्कृति सबै क्षेत्रको आमूल परिवर्तन गर्ने भनेरै कम्युनिस्ट भाव हो। यसको निमित्त हामीले विश्वका अन्य देशमा भएका क्रान्तिहरूलाई पनि आधार मान्यौँ, त्यो देशको अवस्था हेऱ्यौँ। पछिल्लो चरणमा भएका क्रान्ति भएका देशको अध्ययन पनि हामीले कमबेसी गऱ्यौँ, त्यहाँको अवस्था हेऱ्यौँ। अब यही कुरा हेर्दै जाँदा माओ सेतुङले क्रान्ति सम्पन्न गर्नुभयो। आज चिन अब नयाँ उदाउँदो एउटा आर्थिक रूपले सम्पन्न एउटा महाशक्तिको रूपमा छ।
उनीहरूले दाबी गर्छन् हामी मार्क्सवादले पनि फड्को मार्न सक्छ, विकास गर्न सक्छ, यहाँ पुर्याउन सक्छ भन्ने विश्वास हामीलाई छ भन्ने चिनियाहरूको भनाइ छ। पनि मार्क्सवाद अब रुसमा त्यत्रो विकास भयो, हिजो त रुस त छँदै थियो, रुस पनि आज पनि रुस छ अथवा सोभियत सङ्घ हुने बेलामा कस्तो थियो भन्दा हामीले अध्ययन गरेको कुरा के हो भने एउटा कम्युनिस्ट बन्नु भनेको सामाजिक परिवर्तन हो, त्यो भनेको न्यायपूर्ण समाजको स्थापना गर्ने हो भन्ने बुझेको हो। त्यसै कारणले कम्युनिस्ट पार्टीमा लाग्यौँ। त्यसको निमित्त के गर्नुपर्छ भने हामी आफै पनि रूपान्तरण हुनुपर्छ। विगतका हामी यो संस्कार, यो संस्कृति, यो रीतिरिवाजको स्कुलमा पढेका विद्यार्थीहरूलाई क्रान्तिकारी बन्नको निमित्त क्रान्तिकारी आदर्श, क्रान्तिकारी तपाईँको चाहिँ संस्कृति संस्कार कस्तो होला त भन्ने कुरा हामीले त्यसको जवाब दिनु पर्थ्यो। अहिले यदि हामीले दिन सकेका छैनौँ। एउटा कम्युनिस्ट बन्नु भनेको हामीले नेपाली समाजको, नेपालको सन्दर्भमा नेपाली समाजको रूपान्तरण हो, त्यो भनेको जनताको न्यायपूर्ण समाजको स्थापना गर्ने कुरा नै हो भनेर लागेको हो।
हजुर। जस्तो अब यही कुरा गरिरहँदाखेरि कम्युनिस्टमा पनि टुटफुट र खण्डितको कुरा गऱ्यौँ हामी, सैद्धान्तिक रूपमा हेर्दाखेरि के फरक छ त यहाँभित्र?
होइन, अब हामी थाहा छ माओसेतुङको पार्टी 1917 सायद त स्थापना भयो, त्यहाँको पार्टी फुटेन, फुटेन नि। रुसको पार्टी फुट्यो, बोल्सेविक र मेन्सेविक दुईवटा भए।
हजुर हजुर।
त्यहाँको अवस्था, चिनको अवस्था र नेपालको अवस्था। भारतमा पनि जाति त्यति पार्टी फुटेको छैन अहिले, त्यहाँ बुर्जुवा पार्टी पनि फुट्दैनन्, कहिले कहिले फुट्छन्, मिलिहाल्छन्। त नेपालमा अब नेपालमा एउटा त नेपालका हामी कस्ता पऱ्यौँ, हाम्रो अध्ययन, हाम्रो विचारमा, चिन्तनमा, के विचारमा हाम्रो आस्था मार्क्सवाद लेनिनवाद भए पनि चिन्तन प्रक्रिया, वस्तुलाई अध्ययन गर्ने सोच्ने तरिका हाम्रो सामन्ती भयो।
कारण के नेपालमा फुट्नको?
किनकि हामीसँग त्यो 1947 भारत त्यो मुक्त भयो, अङ्ग्रेजबाट मुक्त भयो र त्यहाँ एउटा बुर्जुवा गणतन्त्र भइसक्यो। हाम्रो गणतन्त्र अस्ति आयो, हाम्रो गणतन्त्रात्मक संस्कार भएन, गणतन्त्रात्मक सोच भएन। हामी त के भयो, जो पार्टी अथवा नेपालको जुन कम्युनिस्ट पार्टी मात्र होइन, नेपालका सामन्तवादी पार्टी बाहेक अन्य बुर्जुवा पार्टीहरू पनि भन्दा त अब डेमोक्रेटिक भन्लान् उनीहरूले आफूलाई, तर त्यो उनको सोच्ने तरिका के छ भने त्यो सामन्ती नै छ।
हजुर।
त्यो सामन्ती भनेको के हो भने सामन्ती सोचाइ भनेको भने अरूले प्रगति गरेको देख्न नसक्ने एक त्यो कुरा त्यही भन्छु मैले भने नि, म आफूलाई दाबी के गरेँ, म कम्युनिस्ट पार्टीको विचार मैले मन पराएको हो, कम्युनिस्ट हुन अझ केही पार गर्नुपर्छ भन्छु कि म आफूलाई, होइन, केही केही त्यस्तो खुड्किलाहरू छन् तिनीहरू पार गर्नुपर्छ भन्ने हो मेरो दाबी।
कम्युनिस्टमा पनि त्यही छ अरे। हजुर हजुर
फेरि सबै भइगयौँ त हामी कम्युनिस्ट भन्दाखेरि हाम्रो कम्युनिस्ट त अहिले मन पराएको कुरा मात्रै होला, कम्युनिस्ट ठिक छ भन्ने हो यो।
हजुर
त्यो हुनलाई त आफूलाई पुरै रूपान्तरण गर्नु पऱ्यो नि, कम्युनिस्ट आचरण मूल्य मान्यता आफूलाई रूपान्तरण गर्नु, त्यो हामीमा समस्या छ, त्यो समस्या पार्टीमा छ। अब यहाँ भनौँ, अब हाम्रो अब संविधान बनाउँदा बेला थाहा भयो नेपालमा 102 जात रहेछ, समुदाय क्या, जातीय समुदाय।
हजुर हजुर
चिनमा त त्यस्तो छैन, 90% हान जाति छ, अरू अरू सानो जातिहरू छन्। रुसमा पनि त्यो स्थिति हो। नेपालमा के हो भने 102 जाति भए। अब यो मनुस्मृतिको वर्णाश्रम व्यवस्थाबाट हेरेर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र एउटै कम्युनिटीका मान्छे चार भाग त त्यहीँ बाँडिगयो।
हजुर।
मार्क्सवादलाई कसले बुझ्ने भयो? एउटा म क्षेत्री ठकुरीबाट आएको मान्छेले मार्क्सवादलाई एक ढङ्गले अध्ययन गर्ने भए, अर्कोले अर्कोले, मतलब आफ्नो सामुदायिक स्वार्थको निमित्त मार्क्सवादलाई जब व्याख्या गरिन्छ त्यति बेला बुझाइमा अन्तर आउँछ र पार्टी फुट्छ। किनकि हुन त एङ्गल्सको भाषामा, लेनिनको भाषामा पार्टी भनेको दुई विपरीतहरूको एकत्व हो भन्ने हो। त्यो त त्यो नियम त यहाँ लागु हुन्छ, त्यसले भनेको, उहाँले भनेको।
हजुर।
तैपनि हाम्रो फेरि अझ भिन्न खालको त त्यो अहिले त्यो विचारको भन्दा पनि अलिकति कति व्यवहारमा कति ठोकिने, कति शैलीमा ठोकिने। र त्यो मार्क्सले लेख्न भनेको छन्, निम्न पुँजीवादी चिन्तन भएकाहरू आफ्नो स्वार्थमा धक्का नपुगुन्जेलसम्म कम्युनिस्ट भइरहेको छन्, स्वार्थमा धक्का पुग्यो भने उनले सल्लाह लाउँछन् भनेको छन्। त्यस्तै देखिन्छ हाम्रो यहाँ कतिपय सिरियसली लिने नेताहरू पनि कहीँ न कहीँ यो हाम्रो सामाजिक स्कुलको प्रभाव परेकै छ। र अर्को कुरा कतिपयले छद्मवेशी रूपमा आउँछन् र त्यो स्वार्थ लिन्छन्, गइहाल्छन्। कोहीले मान्छे मन्त्री नपाए भाग्ने, कोही मान्छे मन्त्री पाए अड्ने, कोहीले केही भएन केही, हामी देखिरहेको छौँ नि त।
हो।
यो चाहिँ शान्ति प्रक्रियामा जनयुद्धकालमा त हामी हाम्रो एउटा एजेन्डा हुन्थ्यो, वार हुन्थ्यो, त्यसको चाहिँ समीक्षा हुन्थ्यो, त्यसको तयारी हुन्थ्यो, स्कुलिङ हुन्थ्यो। अब यहाँ आएर त अर्को के भने अर्को दुनियाँमा आइसक्यो शान्ति प्रक्रिया, यो अनुसार चल्नु पऱ्यो। चल्ला
जनयुद्धको त्यति बेलाको स्पिरिट पक्र्न नसक्नुको कारण के हो?
जनयुद्धको स्पिड पक्र्ने नसक्नुको कारण एउटा त अब प्रश्न कुरा के छ भने जनयुद्ध एउटा प्रक्रिया हो, होइन सामाजिक क्रान्तिको रूपान्तरणको एउटा प्रक्रिया हो, त्यो एउटा बाटो थियो, त्यो बाटोबाट जाने कुरा थियो। त्यो बाटो जनयुद्धको बाटोबाट अगाडि बढिसकेपछि जहाँसम्म जनयुद्धले हामीलाई पुर्याउन सक्थ्यो त्यहाँसम्म हामी गयौँ।
हजुर।
जहाँबाट अब अर्को ढङ्गले जानुपर्ने अवस्था बन्यो, अब जनयुद्ध त्यो स्थगित भयो भन्नु पछि छुट्यो। जब हामी अगाडि बढ्न खोज्यौँ, अगाडि बढ्ने बेलामा जनयुद्धले दिएका के अरे शिक्षासहित हामीले त्यहाँका अरूलाई पनि रूपान्तरण गर्नुपर्ने स्थिति हो। हाम्रो समस्या के हो भने हामीले थोरै शान्ति प्रक्रियामा आउने बेलामा हामीले अथवा हाम्रो नेतृत्वले हामी यता जाँदैछौँ भन्ने क्लियरली एउटा राख्ने कुरामा एउटा पार्ट त्यहाँ छुट्यो। दोस्रो कुरा हामी त्यहाँ गइसकेपछि हामीले त नयाँ संस्कृति र संस्कार अरूलाई सम्प्रेषण गर्नुपर्ने सार्नुपर्ने कुरा हो, तर त्यो गर्न हामीले सकेनौँ। उल्टो के बरु के भने अहिले तपाईँले भने जस्तै ठिक भन्नु, अहिले उताबाट यता सर्यो।
उताबाट त्यता सरेछ उल्टो।
म कहिले कहिले जिस्क्याउँथेँ साथीहरूलाई, कहिले काहीँ नेपालीका साथीहरू, अब तत्काल एमालेका साथीहरू, होइन हो तपाईँहरू त के हो भन्नु भन्ने बेला म कहिले भन्ने गर्थेँ, होइन तपाईँहरू सुध्रिने भन्नुहुन्छ कि सुध्रिँदा के गर्नुपर्छ, अब तपाईँले जे जे गर्नुभयो त्यही त गर्नु पऱ्यो, सुध्रिने तरिका यही त होला भन्ने जोक पनि हामी जोक पनि गर्ने गर्थ्यौँ। तर त्यो कुरा अब जोक मात्रै हो। तर खास गरी के हो भने हाम्रो त्यो शान्ति प्रक्रियामा प्रवेश गरिसकेपछि हामीले जनयुद्धले दिएका हाम्रा केही शिक्षाहरू, केही अनुभवहरू र आवश्यकताहरू पछिल्लो चरणमा जोड्नुपर्ने जो कडी हो त्यो कडी टुट्यो। त्यस कारणले हामी त्यहाँ अड्दाखेरि हामीको सुध्रिने नाममा हामीले कतिपय अब सङ्गत गऱ्यौँ आदि इत्यादि भयो, के गरेर सुध्रिन्छ भन्दै फेरि अलि लोकतान्त्रिक हुन पनि खोजियो, अब अलिकति संसदीय हुन पनि खोजियो। संसदीय भने कस्तो हुने त हुनु पऱ्यो भन्ने पनि भयो, त्यो हुनु पऱ्यो भन्दा न संसदीय भइयो, अब त्यो पनि भएन।
हजुर
अब हुँदै जाने अहिले यो स्थिति बन्यो देशमा होइन, यो कुरा गर्दा त्यसको कारण यस्तो भयो।
हजुर। न संसदीय भइयो न चाहिँ अब पुरै क्रान्तिकारी रहिरह्यो भनौँ न।
अब क्रान्ति गर्ने अझै पनि इच्छा चाहना त अब सायद अब एउटा कम्युनिस्ट हुनुको नाताले क्रान्ति उसले चाहिँ के अरे दिमागबाट हालेर हटाउने कुरा हुँदैन, किनकि क्रान्ति अपरिहार्य निरन्तर अपरिहार्य चिज हो।
हजुर, निरन्तर छ,
किनकि दुनियाँका सबैले अनुभव गरे पुँजीवादी देशहरू समेत अहिले मार्क्सवादको पुँजी पर्दैछन्। हामीले देख्यौँ 8-10 वर्ष अगाडि तपाईँको चाहिँ के अरे आर्थिक क्राइसिस पऱ्यो होइन, भइसकेपछि सबैले फेरि मार्क्सको अध्ययन गर्न थाले। अब जाने बाटो त त्यही हो कि पनि त दुनियाँ पुँजीवादी देशहरू समेत अब यता पसिसकेपछि हामी त हिजोदेखि नै एउटा त्यसप्रति विश्वास गर्ने मान्छेले हामी क्रान्तिबाट टाढा भाग्ने कुरो त हुँदैन, आवश्यक छ।
तर त्यसको स्वरूपमा केही
त्यसमा हामी नेपाली मोडेलको समाजवाद कस्तो बनाउने कस्तो हुन्छ भन्ने कुरामा छलफल हुनुपर्छ भन्ने कुरा पार्टीले अहिले अब विधिवत रूपमा त्यसको स्कुल विभाग बनाउँछ, स्कुलिङ हुन्छ। अब हामीले बिना चेतना बिना एउटा मान्छेले पार्टीमा समर्थन गर्ने कुरा र विचार, राजनीति, दर्शन, संस्कृतिमा क्लियर हुने कुरा फरक कुरा हो। त्यसले अघि तपाईँले उठाएकै कुरा हो कि अब हामी किन टुट्छ त किन फुट्छ भन्यो भने सानो कुरामा फुटिहाल्छन् मान्छे, सानो कुरामा बार्गेनिङ मिले फुटिहाल्छन्, गइहाल्छन्। हामीले देख्यौँ माओवादी आन्दोलन त तहस नहसै त भयो त एक बेला होइन, बुझाइ सोचाइमा अन्तर आइगए, कसैले शान्ति प्रक्रिया आउनु ठिक थिएन भन्ने, कहिले ठिक थियो भन्नेबाटै एउटा विवाद उब्जियो।
हो
त्यो कुरा पनि अझ त्यो त वैचारिकरण त अलि पछि भयो, त्यो त सामान्य सरसङ्गतबाट पैदा भएको आशंकाले विचारको तह उगाले त हो।
हो,
तत्कालीन माओवादी पार्टीमा केही व्यक्तिका टकरावहरू, केही व्यक्तिका सोचाइहरूमा हेर्दाखेरि सरसङ्गतले केही आशंका पैदा भएर त्यो विषयलाई विचारमा रूपान्तरण गर्दै गएर पार्टी त भयो।
विचारमा केन्द्रित हो।
त्यस्तो हुँदै जाने हामी त त्यो देखेकै छौँ त।
हजुर
त्यस्तै अब उतापट्टि पनि अब एक बेला त तत्काल एमाले पार्टी पनि फुट्यो, फेरि जुट्यो होइन।
हजुर
अब हामीले सामान्यतया त्यो क्रान्तिकै निमित्त भनेर यो तपाईँको 46 साल पछि अब ध्रुवीकृत भयो त पार्टीहरू, कोही पूर्व एमालेतिर भए, कोही पूर्व माओवादीतिर हुँदै गएर हामी माओवादी केन्द्र तपाईँलाई थाहा छ, एकता केन्द्र हुँदै गएर त्यो पार्टी पनि केन्द्रीकरण गर्ने कुरा हो। त्यसलाई उद्देश्य के हो त भन्दाखेरि हामी क्रान्ति गर्ने उद्देश्य हो विभिन्न रूपले। तर के भयो भन्दाखेरि अब हामीले केही कुराहरू करेक्सन गर्नुपर्ने कुरा करेक्सन भएन, अलिकति हामी कहीँ भावमा अलिक बग्ने बहकिने खालको स्थिति पनि बन्यो, त्यसले पनि अलिकति केही समस्या भएर स्ट्रिक्टली जानुपर्ने कुरा र निर्णय नेतृत्वले चलाउने होइन नि त, पार्टीको मान्छेलाई निर्णयले चलाउने हो होइन।
हजुर, हो हो,
निर्णयले चलाउनु पनि कतिपय बेला कस्तो भने अलिक बढी हामी नेतृत्वमुखी भने निर्णयभन्दा नेतृत्वतिर जाने, अब नेतृत्वलाई घुर्काउने पनि, धम्काउने पनि, चिमट्ने पनि, काम प्रभाव पार्ने पनि हामीले त्यो काम गरेकै हो।
प्रभाव पार्ने पनि अझ। हजुर
गर्दाखेरि नेतृत्वलाई गलत काम गर्नेतिर अथवा त्यो ठिक कामतिर जानबाट हामीले अवरोध गर्ने स्थिति जब बन्छ त्यसले गर्दा नेतृत्वलाई पनि आक्रमण आउने कुरा हुन्छ।
हो,
आउँदाखेरिको परिणाम के भयो भने मान्छेको सानसाना स्वार्थले पनि त्यसलाई वैचारिकरण गरेर टोटफोट भइहाल्यो। अब सोझै कुराले तपाईँले सुरुमा सोधेको प्रश्न, पार्टीको केन्द्रीय समितिले गरेको निर्णय त त्यहाँ साँचै छ, संसदीय समितिले गरेका निर्णय त त्यहाँ साँच्चै छ, हुँदाहुँदै त बाहिर यस्तो हल्ला कुरा हुँदै आउँछ, जिउँदै हुँदा त आउँछ होइन। अहिले मार्क्स मर्या कति वर्ष भएको, मार्क्स पुरा गऱ्यो भने होइन, यो मार्क्स जिउँदै पनि के भन्थ्यो होला भन्ने कहिले मलाई लाग्छ क्या होइन। उनी मरिसक्यो बुढा त धेरै भयो पहिले, अहिले हामी जिउँदै हुने बेला अस्ति गरेको कुरा आफैले गरेको कुरा त आफ्नै कानले सुन्दा तपाईँको त मिडियाहरू हेर्दाखेरि त ल हेर आफै त्यहाँ बैठक बसिएको छ, निर्णय गरिएको छ, सुन्छ उल्टो आउँछ त्यहाँ कुरा भन्दाखेरि यो के चिज रहेछ यो तत्त्व चिज भन्ने मलाई लाग्छ। त्यस्तो हो।
हुन्छ, आजको समय संवादमा यहाँले सल्यान आएको बेलामा हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ तपाईँको यो रेडियो तहलका परिवार र तपाईँहरूलाई हार्दिक धन्यवाद छ। मेरो विचार राख्ने अवसर जुटाइदिएकोमा फेरि पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
आजको समय संवादमा मैले नेकपाका केन्द्रीय सदस्य, कर्णाली प्रदेश सह इन्चार्ज, राष्ट्रिय सभाका पूर्व सदस्य, संविधान सभा सदस्य कालीबहादुर मल्लसँग संवाद गरेँ। समय संवादबाट म बिदा हुन्छु। नमस्कार।